ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबाको आज साकार महावाक्य छ 2077 साल असार महिनाको 18 गते बिहीबार, तदनुसार 2/7/2020 को। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले अहिले भविष्य 21 जन्मको लागि, 21 जन्मको लागि यहाँ नै पढाइ पढ्नु छ, यहाँ नै पढाइ पढ्नु पर्छ। काँडाबाट सुगन्धित फूल बन, काँडाबाट सुगन्धित फूल बन, दैवी गुण धारण गर र गराऊ, दैवी गुण धारण गर र गराऊ। मीठे बच्चे, तिमीले अहिले भविष्य 21 जन्मको लागि यहाँ नै पढाइ पढ्नुपर्छ। काँडाबाट सुगन्धित फूल बन, दैवी गुण धारण गर र गराऊ। बाबाले के भन्नुभयो आज? के भन्नुभयो सारमा? कि बच्चे, तिमी अहिले 21 जन्मको लागि ईश्वरीय पढाइ पढ्दैछौ, जो भविष्यमा तिमीलाई 2500 वर्षसम्मको लागि सुख शान्ति समृद्धिको राज्य भाग्य तिमीले प्राप्त गर्छौ अहिलेको ईश्वरीय पढाइबाट। तिमी के बन, के लक्ष्य दिनुभएको छ बाबाले? तिमी एकदमै सुगन्धित बासनादार फूल बन, काँडा बन्ने होइन, काँडालाई निकालेर फूल बन, दैवी गुण धारण गर र अरूलाई पनि गराऊ। बाबा प्रश्न सोध्नुहुन्छ, कुन बच्चाहरूको बुद्धिको ताला, कुन बच्चाहरूको बुद्धिको ताला नम्बरवार खुल्दै जान्छ? कुन बच्चाहरूको बुद्धिको ताला नम्बरवार खुल्दै जान्छ? कुन बच्चाको बुद्धिको ताला खुल्दै जान्छ त? के होला उत्तर आजको? जसले बाबालाई याद गर्छ उसको बुद्धिको ताला खुल्दै जान्छ। अरू ज्ञानको चिन्तन मनन गर्छ उसको बुद्धिको ताला खुल्छ। बाबाले भगवानले भनेको जसले मान्छ, श्रीमतमा चल्छ। त बाबा उत्तर बताउनुहुन्छ, उत्तर आइसकेको छ। जो श्रीमतमा चलिरहन्छन्, जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्। पढाइ पढाउने बाबाको साथमा, पढाइ पढाउने बाबाको साथमा जसको योग छ, जसको योग छ, उनीहरूको बुद्धिको ताला, उनीहरूको बुद्धिको ताला खुल्दै जान्छ। उनीहरूको बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू। के भन्नुहुन्छ प्यारा बच्चाहरूलाई? के भन्नुहुन्छ? प्यारा बच्चाहरू के गर? हजुर, आत्मा सम्झ, भाइ भाइ देख। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अभ्यास गर, अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ। अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ। हामीले बाबाद्वारा सुन्छौँ। हामीले बाबाद्वारा सुन्छौँ। देही अभिमानी भएर सुन्छौँ। देही अभिमानी भएर सुन्छौँ र सुनाउँछौँ भने, देही अभिमानी भएर सुन्छौँ र सुनाउँछौँ भने के होला? देही अभिमानी भएर आत्मा सम्झेर ज्ञान सुन्छौँ र अरूलाई सुनाउँछौँ भने के हुँदै जान्छ? हजुर, बाबा भन्नुहुन्छ सुन्छौ र सुनाउँछौ भने ताला खुल्दै जान्छ, ताला खुल्दै जान्छ। बाबाले प्रश्न के गर्नुभयो? कुन बच्चाहरूको बुद्धिको ताला नम्बरवार खुल्दै जान्छ? के रहेछ उत्तर? के भन्नुभयो बाबाले उत्तर? श्रीमतमा चल्छन्, जो पावन बन्ने बाबाको यादमा रहन्छन्, पढाउनेवाला बाबालाई सम्झिन्छन्, देही अभिमानी भएर सुन्छन् र सुनाउँछन् भने ऊ बच्चाको बुद्धिको ताला खुल्दै जान्छ। मायाले ठुलो बडेमानको गोद्रेजको ताला लगाइदिएको थियो नि, अहिले बाबाले आएर गडले गोद्रेजको ताला खोल्दै हुनुहुन्छ। उत्तर छ, जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्, पढाइ पढाउने बाबाको साथमा जसको योग छ, उनीहरूको बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ। हामीले बाबाद्वारा सुन्छौँ, देही अभिमानी भएर सुन्छौँ र सुनाउँछौँ भने बुद्धिको ताला खुल्दै जान्छ। ओम शान्ति, ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, जब यहाँ बस्छौ यस्तो पनि होइन केवल शिव बाबाको यादमा रहनु छ। के भन्नुहुन्छ बाबाले? यस्तो पनि होइन जब यहाँ बस्छौ यस्तो पनि होइन केवल शिव बाबाको यादमा रहनु छ। त्यो त हुन्छ केवल शान्ति, फेरि सुख पनि त चाहिन्छ। तिमीलाई शान्तिमा रहनु छ र स्वदर्शन चक्रधारी बनेर राजालाई पनि याद गर्नु छ। केवल शान्तिमा बस्ने, बाबाको यादमा मात्रै बस्ने होइन, सुखको पनि अनुभूति गर, साथसाथै स्वदर्शन चक्र घुमाएर राजालाई पनि सम्झ। तिमी पुरुषार्थ गर्छौ नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्नको लागि। यहाँ कसैमा चाहे दैव जतिसुकै दैवी गुण भए पनि उनीहरूलाई देवता भन्न मिल्छ? मिल्दैन। भले बाबा भन्नुहुन्छ धेरै गुण होला, एक दुई त बैगुण हुन्छ हुन्छ नै होइन। त जसको जीवनमा पूर्ण दिव्य गुण छ, देवत्व संस्कार छ भने बल्ल त्यसलाई देवता भन्न मिल्छ। त कलियुगी मनुष्यहरूलाई देवता भन्न सुहाउँदैन। जतिसुकै दैवी गुण भए पनि उनीहरूलाई देवता भन्न मिल्दैन, किनकि अपवित्र छन्, विषय भोगकोबाट जन्म भएको छ शरीरको, त्यही भएर देवता भन्न मिल्दैन। देवताहरूको त पूर्ण पवित्रताको बलले, सत्यताको बलले, शुद्धताको बलले देवताहरूको जन्म हुन्छ र दिव्य गुण हुन्छ, पवित्र आत्मा हुन्छन्, त्यही भएर देवता बनेर हामी पूजा गर्छौँ देवताहरूलाई। देवताहरू हुन्छन् नै स्वर्गमा। दुनियाँमा मनुष्यलाई स्वर्गको बारेमा थाहा छ त? सबैले के भन्छन्? मरेपछि स्वर्ग जाने हो अरे। स्वर्ग कहाँ छ भन्दा माथि छ भनेर देखाउँछन्। त माथि छ त स्वर्ग? विज्ञान कति माथि माथि पुगेको छ, विभिन्न ग्रह उपग्रह पत्ता लगायो होला, तर स्वर्ग भेटेको छ त? त्यहाँ देवी देवताहरूको महल, फुलै फुलको बगैँचा, स्वर्णिम संसार, यस्तो त छैन। बाबा भन्नुहुन्छ स्वर्ग र नर्क त यस संसारमै हुन्छ, धरतीमै हुन्छ। अहिले नर्क चलिरहेको छ, अब आउनेवाला भविष्य स्वर्णिम संसार सत्युग हुन्छ। त मनुष्यहरूले यो कुरा बुझेकै छैनन्, त बुझाउन पर्यो हामीले। यो पनि तिमीहरूले नै जानेका छौ। जुन देवताहरूले सत्युगमा राज्य गर्थे उनीहरूका चित्र छन् यहाँ, केवल चित्र यादगार छ। कुनै बेलामा चैतन्यमा आएर राज्य गर्नुभयो, कर्म गर्नुभयो, उहाँको यादगार फोटो तस्बिरहरू मन्दिर मूर्ति यहाँ पाइन्छ। यी हुन् आदि सनातन देवी देवता धर्मका। फेरि पूजाको लागि उनीहरूको चित्र विदेशमा लिएर जान्छन्। बाहिर जहाँ गए पनि त्यहाँ मन्दिर बनाउँछन्। हरेक धर्मकाले जहाँ गए पनि आफ्नो चित्रहरूलाई नै पूजा गर्छन्। जुन जुन गाउँहरूमा विजय पाउँछन् त्यहाँ गएर चर्च आदि बनाउँछन्। हरेक धर्मका चित्रहरू पूजाको लागि आफ्ना छन्। पहिला तिमीले पनि जान्दैनथ्यौ हामी नै देवी देवता थियौँ भनेर, हामी देवकुलका आत्मा हौँ भनेर हामीलाई पहिला थाहा थियो त? थाहा थिएन। आफूलाई भिन्नै सम्झेर उनीहरूको पूजा गर्थ्यो। अरू धर्मकाले पूजा गर्छन् भने जानेका छन् कि हाम्रो धर्म संस्थापक क्राइस्ट हुन्, हामी क्रिस्चियन हौ या हामी बौद्धिस्ट हौ, बुद्धलाई जानेका छन्। तर सनातन संस्कृति मान्ने पूजापाठ गर्नेहरूले कि देवताहरू को हुनुहुन्छ, देवता धर्मको स्थापक को हुनुहुन्छ, कहिले भयो, कहिले समय चल्छ, त्यसको समय थाहा छैन भन्नुहुन्छ बाबाले। यत्तिकै भक्ति भावले अन्धश्रद्धावश पूजापाठ त गर्नुहुन्छ भक्तहरूले। हिन्दूहरूले आफ्नो धर्मलाई नजानेको कारणले आफूलाई हिन्दू भनिदिन्छन्, देवताहरूलाई पुज्दछन्। यो पनि बुझेका छैनन् हामी आदि सनातन देवी देवता धर्मका हौँ, हामीले आफूभन्दा ठुलालाई पुज्छौँ। क्रिस्चियनले एक क्राइस्टलाई पुज्दछन्, हिन्दूहरूलाई यो थाहा छैन कि हाम्रो धर्म कुन चाहिँ हो, हैन? सनातन देवी देवता धर्म त गायन गरिन्छ, हिन्दू धर्म हो भन्छन्, तर पूजापाठ गर्दा सनातन देवी देवता धर्म की जय भनिन्छ, न कि हिन्दूको जय, हैन? त बाबा भन्नुहुन्छ हिन्दू नाम त पछि आएको, जब सनातन संस्कृति मान्ने व्यक्तिहरूमा त्यो शक्ति कमजोर हुँदै गए, मानसिक रूपमा त्यो दिव्यता कमजोर भए, पवित्रता हीन हुँदै गए, शक्तिहीन हुँदै गए र आफ्नो धर्मलाई फेरि सनातनबाट अर्को नाम दिए हिन्दू भनेर। त बाबा भन्नुहुन्छ यसलाई कसले र कहिले स्थापन गर्यो? बाबा भन्नुहुन्छ जब यो आदि सनातन देवी देवता धर्म प्राय लोप हुन्छ तब म आउँछु फेरि स्थापना गर्न। यो ज्ञान अहिले तिमी बच्चाहरूको बुद्धिमा छ। पहिला पहिला तिमीले केही जान्दैनथ्यौ, नजानिकनै भक्ति मार्गमा चित्रहरूको पूजा गरिरहन्थ्यौ। अहिले तिमीलाई थाहा छ हामी भक्ति मार्गमा छैनौँ। अहिले त ज्ञान बुझेर समझदारीको साथ हामी योग तपस्या भगवानसँग प्रेम गर्छौँ, हैन? आफ्नो भक्ति श्रद्धा अर्पण गर्छौँ ईश्वरलाई। त अन्धश्रद्धाले होइन, बुझेर बाबा भन्नुहुन्छ तिमीले सम्झिन्छौ। अहिले तिमी ब्राह्मण कुल र शूद्र कुलमा, अहिले तिमी ब्राह्मण कुल भूषण र शूद्र कुलमा रात दिनको फरक छ। त्यो पनि यस समयमा तिमीले बुझ्दछौ, सत्युगमा बुझ्दैनौ। यस समयमा नै तिमीहरूलाई समझ मिल्छ। बाबाले आत्माहरूलाई समझ अर्थात् बुद्धि दिनुभएको छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको बारेमा तिमी ब्राह्मणहरूलाई मात्रै थाहा छ। पुरानो दुनियाँमा धेरै मानवहरू हुन्छन्। यहाँ त मनुष्यहरूले कति लडाइँ झगडा आपसमा गर्छन्। यहाँ त यो हो नै, के भन्नुहुन्छ बाबाले? किन यहाँ लडाइँ झगडा भइरहेको छ? यो हो नै हजुर रावणको राज्य। अरू यो हो नै पतित दुनियाँ। अर्को भाषामा अर्को शब्दमा के भन्नुहुन्छ बाबाले? त बाबा हजुर शिव बाबा भन्नुहुन्छ त यो मनुष्यहरू आपसमा लडाइँ झगडा गर्छन् किनकि यो हो नै काँडाको जङ्गल। काँडा काँडा ठोकिएर आपसमा आगो लाग्छ, फुल फुल ठोकिएर त आगो लाग्दैन। त बाबा भन्नुहुन्छ काँडा जस्तो स्वभाव संस्कार मान्छे जो तिखो छ, अर्कालाई गोम्ने दुःख दिने अहङ्कारले भरिएको छ भने अहङ्कार अहङ्कार ठोकिएपछि के हुन्छ? जङ्गलमा बाँस बाँस ठोकिएपछि आगो लाग्छ भने जस्तै अहङ्कार अहङ्कार जब ठोकिन्छ अनि आगो बल्छ, युद्ध हुन्छ, झगडा हुन्छ। बाबा भन्नुहुन्छ यहाँ त मनुष्यले कति लडाइँ झगडा गर्छन्, कोही झुक्नेवाला छैन कलियुगी दुनियाँमा। एक सय एक तँभन्दा म के कम, इट्टाको जवाब पत्थरले देऊ, कसैले दुई भन्छ भने चार जवाब आउँछ। त्यसले के गर्छ त? झगडालाई निम्ति आउँछ। एउटा अलिकति झुक्दियो भने पनि त्यहाँ समस्या धेरै समाधान हुन्छ। बाबा भन्नुहुन्छ किनकि हो नै काँडाको जङ्गल, काँडा काँडा आपसमा मिल्दैनन्। तिमीलाई थाहा छ हामी पनि काँडा थियौँ। अहिले बाबाले हामी पनि के थियौँ? काँडा थियौँ। आसुरी अवगुणले भरिएको थियो, अहङ्कारले भरिएको थियो। तिमी अब सरल निरहङ्कारी बनिरहेका छौ, फुल बनिरहेका छौ। काँडाहरूले त यी सुगन्धित फुलहरूलाई नमन गर्छन्। के भन्नु बाबाले? काँडाहरूले त सुगन्धित फुललाई नमन गर्छन्। अर्थात् जो देवी देवताहरू सुगन्धित हुनुहुन्छ, उहाँहरूको जीवनमा गुण, अनुशासन, नैतिकता, चरित्र श्रेष्ठता थियो उहाँको जीवनमा। त्यही भएर काँडा जस्तो व्यक्ति जो विकारी छ, ती व्यक्तिहरूले के गर्छन्? अपवित्र व्यक्तिले पवित्र देवताहरूको नमन पूजन गर्छन्। यो रहस्य अहिले तिमीले जानेका छौ। हामी नै देवता थियौँ, फेरि हामी अहिले आएर हामी नै देवता थियौँ जो फेरि आएर अहिले सुगन्धित फुल अर्थात् ब्राह्मण बनेका छौँ। बाबा सम्झाउनु भएको छ यो ड्रामा हो। पहिला यी ड्रामा, सिनेमा आदि थिए त संसारमा थिएनन्, ती पछि बनेका हुन्। किन बाबा भन्नुहुन्छ ती पनि अहिले पछिको समयमा, पछिल्लो समयमा बनेका हुन्। किन बनेका हुन्? किनकि बाबालाई दृष्टान्त दिनको लागि सहज हुन्छ, बच्चाहरूले पनि बुझ्न सक्छन्। यो विज्ञान पनि तिमी बच्चाहरूले सिक्नुपर्छ नि। बुद्धिमा यो सबै विज्ञानको संस्कार लिएर जान्छौ, जुन फेरि त्यहाँ काममा आउँछ। दुनियाँ एकदमै खतम त भइहाल्दैन, संस्कार लगेर फेरि जन्म लिन्छन्। विमान आदि पनि बनाउँछन्, वैज्ञानिकहरू पनि जान्छन् सत्ययुगमा, नवनिर्माण गर्छन् र फेरि फर्किन्छन् उनीहरू। त बाबा भन्नुहुन्छ कति पवित्र आत्माहरू वैज्ञानिकहरू छन्, इन्जिनियरहरू छन्, उनीहरू पनि सत्ययुगमा गएर सत्यको सुन्दर ढाँचा तयार गर्छन्। त्यहाँको लायक जुन जुन कामको चिज हुन्छ त्यो बन्छ। स्टिमर बनाउने पनि हुन्छन्, तर स्टिमर त त्यहाँ काममा आउँदैन। कसैले ज्ञान ल्याओस् नल्याओस्, तर बाबा के भन्नुहुन्छ, कोही व्यक्तिले ज्ञान सुनुन् लिउन् नलिउन्, तर उनीहरूको संस्कार त्यहाँ काममा आउँदैन। त्यहाँ स्टिमर आदिको आवश्यकता हुँदैन, ड्रामामा नै छैन, हैन? ठुला ठुला डुङ्गाहरू, पानी जहाजहरू उहाँ हुन्छन् त हुँदैनन्। त बाबा भन्नुहुन्छ जहाँ हिँडे पनि, जहाँ जान परे पनि पुष्पक विमान, आकाश होइन, आकाश यात्रा गर्न पाइन्छ भने तल किन हिँड्न पर्यो है? त बाबा भन्नुहुन्छ त्यहाँ स्टिमरको आवश्यकता छैन, विमानहरूको बिजुली आदिको आवश्यकता पर्नेछ। उनीहरूले आविष्कार गरिरहन्छन्, त्यहाँबाट बच्चाहरूले सिकेर आउँछन्। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। त कलियुगी दुनियाँमा वैज्ञानिकहरूले सङ्कल्पबाट चल्ने हैन सामानहरू, विमानहरू तयार गर्न कोसिस गरिरहेका छन् कलियुगमा नै। जस्तो अहिले यसो नजिक जाने बित्तिकै हातको टचबाट पनि कति सामानहरू खुल्छ। जस्तो धाराको नजिक हात देखाउने बित्तिकै के हुन्छ आजकल, धाराले पानी दिन्छ हैन। त बाबा भन्नुहुन्छ एक दिन यस्तो समय आउनेछ कि हरेक कुरा सङ्कल्पबाट अन हुने अफ हुने बटन यस्तो पनि निक्लिनेवाला छ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीलाई थाहा छ हामीले पढ्छौँ नै नयाँ दुनियाँको लागि। बाबाले हामीलाई भविष्य 21 जन्मको लागि पढाउनुहुन्छ। हामी स्वर्गवासी बन्नको लागि पवित्र बनिरहेका छौँ। पहिला नर्कवासी थियौँ, मनुष्यले भन्छन् पनि फलानु स्वर्गवासी भयो, तर हामी नर्कमा छौँ यो बुझ्दैनन्। फेरि बुद्धिको ताला खुल्दै खुल्दैन। तिमी बच्चाहरूको अब बिस्तारै बिस्तारै नम्बरवार बुद्धिको ताला खुल्दै गएको छ। ताला उनीहरूको खुल्छ। कसको खुल्छ? बुद्धिको ताला उनीहरूको खुल्छ जो श्रीमतमा चल्न थाल्छन् र पतित पावन बाबालाई याद गर्छन्। बाबाले पनि ज्ञान दिनुहुन्छ, याद पनि सिकाउनुहुन्छ, टिचर पनि हुनुहुन्छ। त्यसैले टिचरले अवश्य पढाउनुहुन्छ। जति टिचर र पढाइसँग योग हुन्छ त्यति उच्च पद पाउँछौ। जति पढाउनेवाला टिचरसँग र पढाइसँग तिम्रो बुद्धिको योग जुटिरहन्छौ भने त्यति तिमीले उच्च पद पाउँछौ। त्यसो पढाइमा त योग रहन्छ नै, जानेका छन् बेरिस्टरले पढाउनुहुन्छ, यहाँ बाबाले पढाउनुहुन्छ, भगवानले पढाउनुहुन्छ। यो पनि भुल्छन् किनकि नयाँ कुरा छ नि, हैन? स्कुलमा फल्ना सब्जेक्ट फल्ना सरले पढाउनुहुन्छ भन्ने कुरा बिर्सिन्छन् निलम बहिनी, विद्यार्थीले बिर्सिन्छन् होला, हामीलाई यो मिसले यो पढाइ पढाउनुहुन्छ, यो विषय लिनुहुन्छ, हैन? बिर्सिँदैनन्। तर यहाँका विद्यार्थी, ईश्वरीय विद्यार्थीले हामीलाई स्वयं सर्वशक्तिवान भगवानले यो पढाइ पढाउनुहुन्छ र उहाँसँग बुद्धिको योग निरन्तर जुट्नुपर्छ भन्ने कुरा पनि बीचबीचमा बिर्सिन्छन्। त बाबा भन्नुहुन्छ यो पनि भुल्छन् किनकि यो नयाँ कुरा हो नि। देहलाई याद गर्न त धेरै सजिलो छ, तर देहलाई भुल्न, देहदेखि परको अनुभव गर्न, देहदेखि उपराम हुन, यसमा चाहिँ मेहनत छ। झर्न गाह्रो छैन, चढ्न गाह्रो छ, मेहनत छ, हैन? झर्न त अटोमेटिक झरिहालिन्छ, चढ्नलाई चाहिँ पावर चाहिन्छ, शक्ति चाहिन्छ। त बाबा भन्नुहुन्छ देह भानमा आउन केही गाह्रो छैन, तर देह भानदेखि परको अनुभव गर्न, आत्मा स्वरूपमा टिकेर कर्म गर्न, यो चाहिँ मेहनतको कुरा छ। बाबा भन्नुहुन्छ घडीघडी देहको याद आउँछ, हामी आत्मा हौँ, यो कुरा ल सही रूपमा भन्नु त के भन्नुहुन्छ होला बाबाले? बच्चाहरूले म आत्मा हो भन्ने कुरा मूल पाठ यही हो, पहिलो पाठ नै यही हो, लास्ट पाठ पनि यही हो, यसैमा टुङ्गिन्छ, हैन? यही कुरालाई घडीघडी हामी के गर्छौँ, हैन? भुल्छौँ, भुलिहाल्छौँ, किनकि नयाँ कुरा हो। हामी आत्मालाई बाबाले सम्झाउनुहुन्छ, हामी आत्माहरू भाइ भाइ हौँ। बाबाले त जान्नुहुन्छ म परमात्मा हुँ, आत्माहरूलाई सिकाउँछु, यो कुरा बिर्सिनुहुन्छ होला बाबाले? बिर्सिनुहुन्न। तर हामी आत्मा हो, परमात्मा पितासँग पढ्दैछौँ भन्ने कुरा आत्माले बिर्सिन्छ। आफूलाई आत्मा सम्झ र अरू आत्मालाई बसेर सम्झाऊ। यो आत्माले कानद्वारा सुन्छ, सुनाउनेवाला हुनुहुन्छ परम पिता परमात्मा, उहाँलाई परम आत्मा भनिन्छ। जब तिमीले कसैलाई सम्झाउँछौ भने यो बुद्धिमा आउनुपर्छ। जानकी बहिनी, के आउनुपर्छ बुद्धिमा? कसलाई तिमीले सम्झाउँछौ भने यो मेरो आत्मामा जो ज्ञान छ म त्यो आत्मालाई यो ज्ञान सुनाउँदैछु भन्ने भानमा रहेर सुनाउनु पर्छ। मैले बाबाबाट जे सुनेको छु त्यो आत्मालाई, मेरो आत्मा भाइलाई के गर्दैछु? सुनाउँदैछु। यो बिल्कुलै नयाँ कुरा हो। जब तिमीले अरूलाई पढाउँछौ देही अभिमानी भएर पढाउँदैनौ, भुलिहाल्छौ। लक्ष्य हो नि, तिम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य के हो? पूर्ण रूपले देही अभिमानी आत्मिक स्वरूपमा टिक्नु, यो हाम्रो मुख्य लक्ष्य हो। बुद्धिमा यो याद रहनुपर्छ, म अविनाशी आत्मा हुँ, म आत्माले कर्मेन्द्रियद्वारा पाठ खेलिरहेको छु। तिमी आत्मा शूद्र कुलका थियौ, अहिले ब्राह्मण कुलका छौ, फेरि देवता कुलमा जान्छौ, त्यहाँ शरीर पनि तिमीलाई पवित्र मिल्छ, सत्व प्रधान कञ्चन काया मिल्छ तिमीलाई। हामी आत्माहरू भाइ भाइ हौँ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ। बच्चाहरूले फेरि भन्छन् हामी आत्मा भाइ भाइ हौँ, भाइलाई पढाउँछौँ। आत्मालाई नै सम्झाइन्छ, आत्माले शरीरद्वारा सुन्छ। यी धेरै सूक्ष्म कुरा हुन्, स्मृतिमा आउँदैन। घरिघरि बच्चाहरूले के गर्छन् सङ्गीता बहिनी? के गर्छन् बच्चाहरूले? घडिघडी यो कुरा भुलिहाल्छन्। आधा कल्प तिमी देही अभिमानी रह्यौ, यस समयमा तिमीलाई देही अभिमानी भएर रहनुपर्छ। आफूलाई आत्मा निश्चय गर, बार बार आफूलाई हरेक कर्म गर्दा आफूलाई आत्मा भानमा रहेर कर्म गर, निश्चय गर। आत्मा निश्चय गरेर बस, आत्मा निश्चय गरेर सुन। सुन्ने बेला कुन भानमा सुन्ने? म आत्माले यो कानबाट सुनिरहेको छु। जब कुनै कुरा पोइन्ट मनपर्छ भने अटोमेटिक दिल गदगद हुन्छ नि, अनि के हुन्छ? शिर हल्लिन थाल्छ, काँध हल्लिन्छ, होइन? कसले महसुस गर्यो यो? आत्माले महसुस गर्यो, होइन? त बाबा भन्नुहुन्छ म सबै आत्मा हो, सुन्नेवाला देख्नेवाला आत्मा हो। यो महसुस गरेर तिमी कर्म गर। परमपिता परमात्माले सुनाउनुहुन्छ, त्यसैले त भन्छन् नि, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। ब्रह्मा बाबा दलाल भएर आउनुहुन्छ र परम सद्गुरुसँग हाम्रो आत्माको मिलन हुन्छ, आत्मा परमात्माको भेट हुन्छ। त्यहाँ त पढाउँदिन नि, यहाँ नै आएर पढाउँछु। अरू सबै आत्माहरूको आफ्नो शरीर छ, तर म परमात्माको सबै आत्माले आफ्नो शरीर प्राप्त गर्छन्, प्रकृतिद्वारा प्रदत्त शरीर प्राप्त गर्छन्, तर मैले चाहिँ प्रकृतिलाई अधीन गरेर आउँछु, प्रकृतिको वश हुँदैन। आत्माहरू सबै प्रकृतिको समयको वशमा छन् कि छैनन्? जन्म मृत्यु कर्म फल सुख दुःख सर्दी गर्मी यो सबै के हो? प्रकृतिको वश छ आत्मा। तर परमात्माले प्रकृतिलाई वश गरेर अधीनमा राखेर आएर संसारमा कर्म गर्नुहुन्छ। शरीरको आधार त लिनुहुन्छ, तर शरीरको वशमा पर्नुहुन्न। बाबा भन्नुहुन्छ उहाँ बाबा त हुनुहुन्छ नै परमात्मा, उहाँको शरीर छैन, उहाँको नाम आत्माको, उहाँको आत्माको नाम के हो? उहाँ परमात्मा हो, सुप्रिम सोल हो। उहाँको नाम के हो? के हो? शिव हो, हैन? शिवको अर्थ के हो? कल्याणकारी हो। हामी आत्माहरू त विभिन्न नाम रूप प्राप्त गर्छौँ, तर शिव बाबाले कोही माको गर्भमा जन्म लिनुहुन्न, तेरो उहाँको गोत्र पनि छैन, तिथि तारिक छैन, माता पिता छैनन्, तर उहाँको आत्माको नाम शिव हो, गुणवाचक नाम हो। तर मान्छेहरूको जति पनि नाम छ नि, यो गुणवाचक छैन। कसैको नाम रावण राम होला, तर काम कस्तो हुन्छ? रावणको जस्तो होला, हैन? कसैको नाम शान्ति देवी होला, काम चाहिँ अशान्ति फैलाइरहने होला। तर यो चाहिँ कर्तव्य मिल्यो त, नाम अनुसारको काम मिलेन। तर भगवानको नाम चाहिँ हैन सत्यम शिवम सुन्दरम भनिन्छ। यो सबै जति पनि भगवान शिव बाबाको नाम छ, यो सबै कर्तव्यवाचक नाम हो। यही कर्तव्यवाचक नामको रूपमा भारतवर्षभित्र नेपाल भारतमा विभिन्न शिवालयहरू छन्। यो नाम कर्तव्य अनुसारको नाम राखिन्छ। बाबा भन्नुहुन्छ यो शरीर मेरो होइन, यो शरीर मेरो होइन, मैले के गरेको छु? यसलाई लोन लिएको छु, उधारो लिएको छु, भाडामा लिन्छु, हैन? भाडामा लिएर काम गर्छु आएर। म सुप्रिम आत्मा हो, मेरो महिमा अलग छ, हरेकको महिमा अलग अलग हुन्छ। गायन पनि छ नि, परमपिता परमात्माले ब्रह्माको द्वारा स्थापना गर्नुहुन्छ। उहाँ ज्ञानको सागर, मनुष्य सृष्टिको चैतन्य बीज हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्द सुख शान्तिको सागर हुनुहुन्छ। यो हो बाबाको महिमा। बच्चालाई पिताको सम्पत्तिको बारेमा थाहा हुन्छ। मेरो पिताको पासमा यो कारखाना छ, यो मिल छ, यो व्यापार व्यवसाय छ भन्ने अटोमेटिक बच्चालाई नशा हुन्छ। के बुवाहरूले सिकाउनुहुन्छ र? हजुर सिकाउनुहुन्छ होला र? कि आफू यो नशामा बस भनेर सिकाउनुहुन्न? म यो घरको मालिक हो भन्ने सिकाउनु पर्छ र बच्चालाई अटोमेटिक नशा चढ्छ स्थूल चिजको, विनाशकारी चिजको। तर अविनाशी चिजको नशा चढाउनलाई बार बार याद दिलाउनु पर्छ, सम्झाउनु पर्छ। कस्तो अचम्मको कुरा छैन? बाबा भन्नुहुन्छ बच्चाहरू नै त्यस सम्पत्तिको मालिक बन्छन्। छोरा जन्मिने बित्तिकै के भन्नुहुन्छ घरमा? हकदार आयो, उत्तराधिकारी आयो रे। छोरी जन्मिने बित्तिकै पराई धन आयो रे। कसैले लक्ष्मी आयो भन्नुहुन्छ, कसैले पराई धन भन्नुहुन्छ। छोरा जन्मेपछि मालिक आयो रे, उत्तराधिकारी आयो भनिन्छ, हकवाला। त बाबा भन्नुहुन्छ अहिले त छोराछोरीलाई लगभग हैन नियम कानुनले पनि बराबर अहिले त विवाह गरेर जाने छोरीहरूलाई पनि हक मिल्नुपर्छ, चाहन्छन् भने हक दिनुपर्छ भन्ने नियम बनेको रहेछ। बाबा भन्नुहुन्छ बच्चाहरू नै सम्पत्तिको मालिक बन्छन्। यो सम्पत्ति त एकैपटक मिल्छ। बाबाको पासमा के सम्पत्ति छ? के सम्पत्ति छ? भौतिक पिताको सम्पत्ति त विनाशी सम्पत्ति हो, हैन? एक जन्म मिल्छ, शरीर छोडेर गएपछि फेरि अर्को जन्म लिएपछि हक लिन पाइन्छ त? भले यो ठुलो घर छ, 10 तले घरको दरबार होला, यो घरको सदस्य कोही शरीर छोडेर गएर छिमेकीको झोपडीमा गएर जन्म लिएला, जन्म लिएपछि यो घर मेरो भन्न पाइन्छ। अब त्यो बच्चा बामे सर्दै आएर ढोका ढकढक गर्यो, गेट यस्तो यस्तो गर्यो भने पनि कसको बच्चा आयो भनेर भगाइदिन्छन्, होइन? यो घरको मान्छे छिमेकी कोही गरिबको घरमा गएर जन्म लिएपछि पनि त्यो घरभित्र पस्ने अधिकार हुँदैन। अब त पराई भइसक्यो, त्यो विनाशी सम्पत्ति हो। तर बाबाको सम्पत्ति के छ? अविनाशी छ। कति समयलाई मिल्छ? 2500 वर्षको लागि ग्यारेन्टी साथ, होइन, मिल्छ। बाबा भन्नुहुन्छ, बाबाको पासमा के के सम्पत्ति छ त्यो सुन्यौ? तिमी आत्माहरू त अमर छौ, कहिले पनि मर्दैनौ, प्रेमको सागर पनि बन्छौ। ती लक्ष्मी नारायण प्रेमका सागर हुन्, कहिले लडाई झगडा गर्दैनन्। यहाँ त कति लडाई झगडा गर्छन् कलियुगमा। बाबा भन्नुहुन्छ यहाँ त हेर कति लडाई झगडा हुन्छ। दाजुभाइमा एक एक बित्ताको लागि सर्वोच्च अदालतमा पनि लड्न पुग्छन्, कति तनाव हुन्छ, होइन? त बाबा भन्नुहुन्छ यहाँ त कति हरेक कुरामा, पानीमा, जमिनमा, सिमानामा, हरेक भाषामा के केमा छ लडाई। बाबा भन्नुहुन्छ प्रेमको कारण नै, प्रेमको कारण अझै समस्या हुन्छ। बाबा आएर विकार बन्द गराउनुहुन्छ अनि कति मार पर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पावन बन्यो भने पावन दुनियाँको मालिक बन्छौ। काम महाशत्रु हो, त्यसैले बाबाको पासमा आउँछौ भने भन्नुहुन्छ जो विकर्म गरेका छौ त्यो बतायो भने हल्का हुन्छ। सच्चाइको साथ सत्यपूर्वक बाबालाई सुनायो भने विकर्मको बोझ हल्का हुन्छ, नत्र मन कुटुकुटु खाइरहन्छ मनमा नै। कि त निमित्त आत्मालाई भन, नत्र लेटर लेखेर बाबासँग होइन बुझाउ, बाबा यो गल्ती भयो, अबदेखि यो गल्ती दोहोऱ्याउँदैन भनेर प्रतिज्ञा ल्याऊ। यसमा पनि मुख्य विकारको कुरा छ। बाबाले बच्चाहरूको कल्याण अर्थ सोध्नुहुन्छ। बाबालाई नै भन्छन्, हे पतित पावन आउनुहोस्, किनकि पतित विकारमा जानेलाई नै भनिन्छ। यो पतित, यो दुनियाँ पतित छ। बाबाले भन्नुहुन्छ क्रोधीलाई पतित भनिन्न, तर विकारीलाई पतित भनिन्छ। यो दुनियाँ पतित छ, मनुष्य पतित छन्। पाँच तत्त्व नै अहिले के छ? पतित छ। त्यहाँ तिम्रो लागि तत्त्व पनि पवित्र चाहिन्छ। यस आसुरी पृथ्वीमा देवताहरूको छाया पनि पर्न सक्दैन। लक्ष्मीको आह्वान त गर्छन्, तर आउँछिन् कहाँ लक्ष्मी? लक्ष्मीको त छाया पनि पर्दैन। श्रीकृष्णलाई त बोलाउँछन् यो कलियुगी दुनियाँमा, पृथ्वीमा, तर श्रीकृष्णको छाया पनि पर्दैन। यदि साँच्ची नै चैतन्य रूपमा श्रीकृष्ण लक्ष्मी आउने हो भनेदेखि के हिन्दू, के मुसलमान, के सिख, के इसाई सब नतमस्तक भएर मन्त्रमुग्ध भएर उहाँहरूको पछि पछि हिँड्थ्यो होला सबै धर्मका व्यक्तिहरू। त्यति आकर्षणवाला, त्यति चमकदार, त्यति पवित्र दिव्य आकर्षणवाला देवी देवताको दिव्य छवि छ। त बाबा भन्नुहुन्छ श्रीकृष्ण र लक्ष्मी त अब बन्ने पुरुषार्थको क्रममा हुनुहुन्छ। यी पाँच तत्त्व पनि बदलिनुपर्छ तिम्रो लागि, सत्युगको लागि। सत्युग नयाँ दुनियाँ, यसको समाप्त हुने, अब यसको समाप्त हुने समय आएको छ। कलियुगको पतित हरेक कुरालाई परिवर्तन हुने समय आएको छ। मनुष्यले सम्झिन्छन् अझै 40,000 वर्ष बाँकी छ कलियुग विनाश हुनलाई। के भन्छन्? अझै 40,000 वर्ष बाँकी छ। 40,000को त कुरा छैन, 20 वर्ष पनि छ कि छैन अब, हैन? सङ्गमीको आयु अब 84-85 बितिसक्यो, 100 वर्ष हो, अब कति वर्ष भयो? 15-16 वर्ष मात्रै छ। त्यही 15-16 वर्षसम्म पनि आरामले संसार चले त हो, हैन? अब के हुने हो थाहा छैन, अनिश्चितता छ। बाबा भन्नुहुन्छ त 40,000 वर्षको कुरा सब यो गफ मात्र हो। कति अज्ञानताको अन्धकार छ। यो कुराले मान्छेलाई अझै घोर निन्द्रामा सुताइदिएको छ। ज्ञान छँदै छैन। भक्ति हो ब्राह्मणहरूको रात, ज्ञान हो ब्रह्मा र ब्राह्मणहरूको दिन, जुन अब प्र्याक्टिकलमा भइरहेको छ। सिँढीमा धेरै स्पष्ट देखाइएको छ। नयाँ दुनियाँ र पुरानो दुनियाँलाई आधा आधा भनिन्छ। यस्तो होइन नयाँ दुनियाँलाई बढी समय, पुरानो दुनियाँलाई कम समय दिइन्छ, होइन, पुरा आधा आधा हुन्छ। त्यसैले चौथाइ पनि गर्न सकिन्छ। आधा आधा भएन भने पुरा चौथाइ पनि गर्न मिल्दैन। स्वस्तिकामा चार भाग देखाउँछन्, सम्झन्छन्। हामीले गणेश बनाउँछौँ, हामीले गणेश बनाउँछौँ। अब बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ अब विनाश हुनु छ, अब नयाँ दुनियाँको श्री गणेश हुँदैछ। अब थालनी उद्घाटन हुने बेला आएको छ। हामीले नयाँ दुनियाँको लागि पढ्दैछौँ। हामी नयाँ दुनियाँको लागि नरबाट नारायण बन्छौँ। कृष्ण पनि नयाँ दुनियाँमा हुनुहुन्छ। कृष्णको गाइन्छ, उनलाई महात्मा भनिन्छ, किनकि साना बच्चा छन्। साना बच्चाहरू सबैलाई प्यारो लाग्छ, ठुलालाई त्यति प्यार गर्दैनन् जति सानालाई गर्छन्, किनकि सत्व प्रधान अवस्थामा हुन्छन् नि बच्चाहरू। बच्चाहरू यति क्युट पवित्र हुन्छन्, निश्चल हुन्छन्, हैन? चाहे जसको बच्चा भए पनि, धनी गरिब सफा फोहोरी जो भए पनि यति खिचाव भइरहेको हुन्छ मान्छेहरूलाई। बच्चाहरूसँग गएर भुलियो बोलियो भने पनि मान्छे एकछिनमा तनावमा आएको रिसाएको मान्छे यदि बच्चाहरूसँग गएर बोल्न थाल्यो भुल्न थाल्यो भने उसको त्यो तनाव क्रोध नै हराएर जान्छ। त कति पावर छ त्यो बच्चामा, किनकि उसमा पवित्रताको ताकत भएको कारणले हो। मान्छेले एकछिन भए पनि आफ्नो पीर चिन्तालाई भुल्न सक्छन्, किनकि साना बच्चाहरू प्यारो लाग्छ सबलाई, ठुलालाई त्यति प्यार गर्दैनन्, किनकि सत्व प्रधान अवस्था छ बच्चाहरूको। महात्मा भन्दा पनि अझै पवित्र छन् बच्चाहरू। विकारको गन्ध नै हुन्न उनीहरूलाई, फिलिङ्स नै हुन्न। ठुलो भएपछि विकारको गन्ध आउन थाल्छ बच्चाहरूको, कहिले क्रिमिनल I हुन सक्दैन। यी आँखा नै धोका दिनेवाला हुन्, हैन? यो आँखाले के गर्दैछ? पहिला हेर्छ, हैन? हरियो काँक्रा फलेको देख्यो आँखाले, अनि मनले के सोचे? खाम खाम भयो, काँक्रा महँगा बास्ना आयो, हैन? त्यो याद आयो, खाम खाम भयो। अनि अब आँखा त हिँडेर जान सक्दैन, मनले त्यो सङ्कल्प गर्यो। अब त्यो काँक्रा टिप्नलाई को जान पर्यो? खुट्टा जान पर्यो। अब खुट्टाले त्यो काँक्रालाई चोर्न त सक्दैन, टिप्न त सक्दैन। अब कहाँ के प्रयोग हुने भयो त्यहाँ? हातले प्रयोग भयो, हैन? हातले टिप्यो। अनि मालिकले देख्यो मेरो काँक्रा चोर्ने बारीमा आएर बेसरी पिटाइ गर्यो, हैन? बेसरी ढाडमा पिट्यो लट्ठीले। अब चोट कसले खायो? चोट पीडा कसलाई भयो? ढाडलाई। देखेको आँखाले, सोच्यो मनले, अनि खुट्टाले हिँडेर त्यहाँ गयो, टिप्यो हातले, गल्ती हातले गर्यो। अनि पिटाइ कसले खाए? ढाडले खायो। अनि दुःख कसलाई भयो? मनलाई भयो, आत्मालाई भयो। अनि आँखा, मनबाट आँसु त आउँदैन, अब आँखाबाट आँसु निस्किन पर्यो, अनि आँखाबाट आँसु खस्यो, हैन? गल्ती त पहिला कहाँ कसले गरेको? आँखाले धोका दियो, हैन? त यसमा सबैको हिसाब किताब छ, सबै हैन मिलेर कर्म गरेका हुन्छन्, सबलाई पीडा हुन्छ। त बाबा भन्नुहुन्छ त्यही भएर आँखाले के गर्छ? एक नम्बरमा राम्रो नराम्रो सबै यो देख्ने सब आँखाले हो, आँखाले धोका दिन्छ। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ? आँखालाई सिभिल बनाऊ, पवित्र बनाऊ, आत्मिक दृष्टि राख, हरेकको प्रति पवित्र भाव राख, यी सबै भगवानका बच्चाहरू हुन् भन्ने सम्झ। धोका दिनेवाला आँखा हुन्, दृष्टान्त दिन्छन्। उसले आफ्नो आँखा निकालिदियो रे, आँखाले गल्ती गरेको कारणले अपवित्र दृष्टिले हेऱ्यो, पाप सोच्यो, त्यही भएर आँखा निकालिदियो रे कतिले। त उसले आफ्नो आँखा निकालिदियो, यस्तो कुनै कुरा होइन। यसरी कसैले आँखा निकाल्दैन। यो यस समयमा बाबाले ज्ञानको कुरा सम्झाउनुहुन्छ, आँखा निकाल्ने कुरा होइन। अब हेर्ने दृष्टिकोणलाई चेन्ज गर भन्नुहुन्छ बाबाले। तिमीलाई त अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, आत्मालाई आध्यात्मिक ज्ञान मिलेको छ, आत्मामा नै ज्ञान छ। बाबा भन्नुहुन्छ ममा ज्ञान छ, आत्मालाई निर्लेप भन्न सकिँदैन। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। आत्मा अविनाशी छ, म कति सानो छु, त्यसमा 84 जन्मको पाठ छ। यस्तो कुरा कसैले भन्न सक्दैन, उनीहरूले त निर्लेप भनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला आत्मालाई रियलाइज गर। कसैले सोध्छन् जनावर कहाँ जान्छन्? अरे जनावरको कुरै छोड, पहिला आफ्नो सोच, आफ्नो कल्याण गर, जानवरको स्वतै कल्याण हुनेछ, उद्धार हुनेछ। पहिला आत्मालाई त सम्झ, म आत्मा कस्तो छु, के छु। बाबा भन्नुहुन्छ यदि आफूलाई आत्मा हो भनेर नै जान्दैनौ भने मलाई फेरि कसरी जान्दछौ त? यी सबै कुरा सूक्ष्म कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। आत्मामा 84 जन्मको पाठ छ, त्यो चलिरहन्छ।
कसैले फेरि भन्छन् ड्रामा निश्चित छ भने हामीले पुरुषार्थ किन गर्न पर्यो भनेर सङ्कल्प आउँछ। अरे बाबा, पुरुषार्थ गर्ने पनि ड्रामाभित्रै छ, त्यही भएर हामी आइपुगेका छौँ पुरुषार्थ गर्नलाई। यो ड्रामालाई कसैले पनि बदल्न सक्दैन। त दुनियाँमा जति पनि ड्रामा छन्, काटछाट स्क्रिप्टलाई चेन्ज गर्न मिल्छ होइन, कट गर्न मिल्छ, तर यो ड्रामा यस्तो छ कि अविनाशी छ, जो छ त्यो घुमिरहन्छ। ड्रामा अनुसार नै तिमी ज्ञान सुन्छौ, पुरुषार्थ गर्छौ, योग लगाउँछौ। अरे पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन। यस्तो होइन, ड्रामा अनुसार सबै कुरा आफै मिल्छ। कर्म त अवश्य गर्नु नै पर्यो। राम्रो वा नराम्रो कर्म हुन्छ, यो बुद्धिले बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ यो रावणको राज्य हो, यसमा तिम्रा कर्म सबै के भएका थिए पहिला? हर कर्म विकर्म, किनकि देहको भानमा आएर र विकारको वशीभूत भएर जुन पनि हामीले कर्म गर्यौँ नि त्यो सारा विकर्मको खातामा जोडिएछ। अब हामीले हरेक कर्मलाई के गर्न सक्छौँ? सङ्गमयुगमा आएपछि सुकर्म। अब आत्मिक स्वरूपमा टिकेर हैन, सद्गुणले भरेर गुणको आधारमा हामीले कर्म गर्यौँ भने त्यो साधारण कर्म पनि हाम्रो पुण्य कर्मको खातामा जम्मा हुन्छ। तिमीलाई अहिले कर्म अकर्म विकर्मको गति सम्झाएको छु। तिम्रा पहिला हरेक कर्म विकर्म बनेका थिए, त्यहाँ रावणको राज्य नै हुँदैन। तिम्रो सत्ययुगमा हरेक कर्म अकर्म हुन्छ, तिम्रो विकर्म हुँदैन, किनकि रावण नै त्यहाँ हुँदैन। मैले नै तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। त्यहाँ तिम्रा कर्म अकर्म हुन्छन्, रावण राज्यमा कर्म विकर्म हुन्छ। गीता पाठीले कहिले यो अर्थ सम्झाउँदैनन्, उनीहरूले त केवल पढेर सुनाउँछन्, संस्कृतमा श्लोक सुनाएर फेरि अर्थ लगाउँछन्। बाबा भन्नुहुन्छ कुनै कुनै अक्षर ठिक छ, भगवानुवाद छ, तर भगवान कसलाई भनिन्छ यो कसैलाई पनि थाहा छैन। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सारमा पहिला नम्बर, बेहद बाबाको सम्पत्तिको, बेहद बाबाको सम्पत्तिको म आत्मा मालिक हुँ। म आत्मा मालिक हुँ। जसरी बाबा शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, जसरी बाबा शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा मास्टर सागर हुँ। त्यसै गरी म आत्मा मास्टर सागर हुँ। यसै नशामा रहनु पर्छ, यसै नशामा रहनु पर्छ। दोस्रो, ड्रामा भनेर पुरुषार्थ छोड्न हुँदैन। ड्रामा भनेर पुरुषार्थ छोड्न हुँदैन। कर्म अवश्य गर्नुपर्छ, कर्म अवश्य गर्नुपर्छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर, कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदा श्रेष्ठ कर्म नै गर, सदा श्रेष्ठ कर्म नै गर। फेरि एकपटक धारणा, बेहद बाबाको सम्पत्तिको म आत्मा मालिक हुँ। यसरी जसरी बाबा शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा मास्टर सागर हुँ। यसै नशामा रहनुपर्छ। ड्रामा भनेर पुरुषार्थ छोड्नु हुँदैन। कर्म अवश्य गर्नुपर्छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदा के गर? सदा श्रेष्ठ कर्म गर।
आज बाबाले वरदान दिनुभएको छ, सदा बाबाको अविनाशी, सदा बाबाको अविनाशी र निस्वार्थ प्रेममा लवलीन रहने माया प्रूफ भव। निस्वार्थ प्रेममा लवलीन रहने माया प्रूफ भव। सदा बाबाको अविनाशी र निस्वार्थ प्रेममा लवलीन रहने माया प्रूफ भव। वरदानको स्पष्टीकरण छ। जो बच्चाहरू सदा बाबाको प्रेममा लवलीन रहन्छन्, उनलाई मायाले आकर्षित गर्न सक्दैन। आकर्षित गर्न सक्छ? सक्दैन। जसरी वाटरप्रुफ कपडामा पानीको एक थोपा पनि टिक्छ? पानीको थोपा टिक्छ? टिक्दैन। जसरी वाटरप्रुफ कपडामा पानीको एक थोपा पनि टिक्दैन, यस्तै जो लगनमा लवलीन रहन्छन्, जो लगनमा लवलीन रहन्छन्, उनीहरू माया प्रुफ बन्न पुग्छन्। उनीहरू माया प्रुफ बन्न पुग्छन्। मायाको कुनै पनि आक्रमण हुन सक्दैन। मायाको कुनै पनि आक्रमण हुन सक्दैन। किनकि बाबाको प्रेम अविनाशी, किनकि बाबाको प्रेम अविनाशी र के छ? र निस्वार्थ छ। किनकि बाबाको प्रेम अविनाशी र निस्वार्थ छ। यसका जो अनुभवी बनिसके, यसका जो अनुभवी बनिसके, उनीहरू अल्पकालको प्यारमा फस्न सक्दैनन्। उनीहरू अल्पकालको प्यारमा फस्न सक्दैनन्। एक बाबा दोस्रो न कोही। प्रभा बहिनी, एक बाबा दोस्रो कोही कोही न कोही। अविनाशी निस्वार्थ।
दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबा के तू गले का हार, उड़ जा प्यारे वतन में नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार, नीले अंबर के।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे। तेरी याद का हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते